कार्य सम्पादनको कुराहरू हेर्दै गर्दा लगभग 100% नै काम सफल भएको देखिएको छ। 99 भनेपछि 100 नै मान्नुपर्छ हामीले। त्यसैले यो 2025 को वार्षिक समीक्षा कार्यक्रममा तपाईहरूले कार्य सम्पादन मूल्याङ्कनमा यति राम्रो नम्बर कार्यक्रमहरू गर्नुभएको छ। यस कार्यक्रमको सफलताको शुभकामना पनि दिन चाहन्छु। र धेरै कुराहरू आएको छ। यो गुड नेबर्स र सेवक नेपाल जुन संस्थाले लम्कीचुहा नगरपालिकामा देखि लिएर चारैवटा पालिकामा गरेको कामहरू छ, एकदमै सराहनीय छ। हामीले धेरै वक्ताहरूसँग पनि सुन्यौँ र उहाँहरूको भनाइ पनि हामीले मनन गर्यौँ। विशेष गरेर यसले गर्न खोजेको काम चाहिँ यहाँका व्यक्तिहरूको जीवन आर्जन कसरी गर्न सकिन्छ र जीवनलाई कसरी स्तरीय बनाउन सकिन्छ भन्ने कुरामा जोडिएको देखियो। किनभने पहिलो आवश्यकता भनेको त गाँस बास कपास हो। त्यसै गरी शिक्षा र स्वास्थ्यलाई पनि यसले मध्यनजर गर्दै काम गरेको देखियो। किनभने बाँच्नु मात्रै ठुलो कुरा होइन, जीवनलाई स्तरीय बनाउनको लागि शिक्षा र स्वास्थ्य पनि चाहियो। र त्यो सँगसँगै हाम्रो सचेतनाका कार्यक्रमहरू पनि यसले जोडेको देखियो, जुन कार्यक्रमले गर्दाखेरि धेरैभन्दा धेरै व्यक्तिहरूको जीवन परिवर्तन भएको अवस्था पनि छ। जस्तै विद्यार्थीहरूलाई कपी कलम मात्रै दिएर पुग्छ जस्तो लागेन। पहिला त सबभन्दा पहिला त उहाँहरूको विद्यालयको फिस तिर्नेदेखि लिएर कपी कलम र उहाँहरूलाई ड्रेस दिने कुराहरू भयो, तर त्यतिले पुग्छ त पुग्दैन। त्यो कुरालाई जोडेर फेरि यस संस्थाले के गरेको रहेछ भने कृषि सहकारीको कुरा ल्यायो। कृषि सहकारीको अवधारणा ल्याउँदै गर्दाखेरि अभिभावकहरू पनि काममा जोडिनुभयो र काम गर्दा उहाँहरूले कामको परिश्रम पाउनुभयो, उहाँहरूको आर्थिक आम्दानी बढ्यो, जसले गर्दाखेरि साहु महाजनबाट पैसा लिनुपर्ने आवश्यकता देखिएन। कृषि सहकारीमा अहिले करोडौं रुपियाँ लगानी गरेको छ। यस संस्थाले कृषि सहकारीमा करोडौं रुपियाँ लगानी गर्दै गर्दाखेरि उहाँहरूलाई आफूलाई चाहिएको ऋण सजिलैसँग सहकारी संस्थाबाटै लिन सक्नुभयो, जसले गर्दाखेरि उहाँहरूले ठगीमा पनि पर्नु भएन। र अर्को कुरा यसले के जोडेको छ भने आम्दानी सँगसँगै बच्चालाई शिक्षित कसरी बनाउने, आम्दानी सँगसँगै हामी स्वस्थ कसरी हुने र आम्दानी सँगसँगै जलवायु परिवर्तनका कुराहरू पनि यसले सँगसँगै जोडिएको हुनाले हामीले खाने खानाबाट विभिन्न किसिमका रोगहरू जुन लागिराखेको छ त्यो खानाबाट मात्रै होइन, हाम्रो फोहोरी आनी बानीबाट पनि धेरै कुराहरूले धेरै रोगहरू हामीमा गइराखेको छ भनेर स्वयंसेविका जीवहरूलाई परिचालन गरेर आज होइन साबुनले हात धोएर खानुपर्छ भन्ने कुरा पनि यसले सिकाएको छ। धेरै कुरा त कोरोनामा हामीले सिक्यौँ, साबुनले हात धुनुपर्छ भन्ने। त्यति बेला धेरैभन्दा धेरै मान्छेहरूलाई डायरिया र यो सर्दीको कुरा चाहिँ एकदमै लागेको थियो है। तर कोरोना आइसकेपछि हामीलाई दुईटा कुरा चाहिँ सिकायो। एउटा चाहिँ साबुन पानीले हात धोएर मात्रै हामीले खानेकुरा खानुपर्छ। दोस्रो कुरा चाहिँ हामीले सामाजिक दूरी चाहिँ कायम गर्नुपर्छ। पहिला त हामी जो सुन्दै पनि झ्याप्पै अँगालो हालेर के छ हाल खबर हात मिलाउँथ्यौँ नि होइन, तर अहिले आएर हामीले नमस्ते भन्छौँ, झ्याप्पै अँगालो हालेर हात मिलाउँदैनौँ नि त। हो, यी दुईटा कुरा चाहिँ एकदमै राम्रोसँग कोरोनाले सिकायो र यसलाई सिकाउने काम कसले गरेको छ भने हाम्रो यो गुड नेबर्स र सेवक नेपालले गरेकोमा मैले विशेष धन्यवाद पनि दिन चाहन्छु है। अझै पनि अब आयो म लम्कीचुहा नगरपालिकाको उपप्रमुख र यो संस्थासँग हामीले जोडिराख्दाखेरि म आइसकेपछि लम्कीचुहा नगरपालिकामा धेरै कामहरू भएको छ। शिक्षामा त छँदैछ, स्वास्थ्यमा छ, त्यसै गरी चारवटा वाडाहरू छ हाम्रो यसले लिएको, 1, 3, 4, 5 र विद्यालयको भवन मर्मतमा पनि लम्कीचुहा नगरपालिका र सेवक नेपालको 50-50 लगानीमा भएको छ। त्यसै गरी अपाङ्ग बालबालिकाहरूलाई सहयोग सामग्री अस्ति भर्खरै दिनुभएको छ। यसले चाहिँ एकदमै ठुलो सन्देश गएको छ गाउँघरमा। जुन विद्यालयमा जान नसकेका बालबालिकाहरू घरै बसेर उहाँहरूको जुन इच्छा थियो पढ्ने, त्यो इच्छा हुँदाहुँदै पनि अभिभावकहरूले विद्यालयमा पुगाउनै नसक्ने अवस्था थियो, जसले गर्दाखेरि यो सेवक नेपालको जुन यो सहयोग सामग्रीहरू भयो त्यसले गर्दाखेरि उहाँहरू आफै व्हीलचेयर चलाएर स्कुल जान सक्नु भएको छ। यसको लागि पनि मैले अझै सेवक नेपाललाई धन्यवाद दिन चाहन्छु। ती विद्यार्थीहरू, ती भाइ बहिनीहरूको भविष्य उज्जवल भएको छ। अर्को यसले के गरेको छ भने लम्कीचुहा नगरपालिकासँग कोअर्डिनेट गरेर अपाङ्ग बालबालिकाहरूको लागि अपाङ्ग मैत्री कार्यविधि पनि तयार गर्दैछ। हामी लागिराखेका छौँ, सुरु भइसकेको छ। केही दिनमा हाम्रो कार्यविधि तयार हुन्छ र हामीलाई काम गर्न सजिलो हुन्छ। हाम्रो पाला त जान्छ, अर्को कोही उपप्रमुखज्यू आउनुहुन्छ भने उहाँलाई चाहिँ सजिलो हुन्छ है। त्यसै गरी हामीहरूलाई काम त हामी जति पनि गरिदिन्छौँ, तर अगाडि गएर बोल्नु पर्दाखेरि हामीलाई कस्तो अप्ठ्यारो लाग्छ कि। अनि एकजना सरकै कुरा गर्छु होइन, मलाई हेड सर त बन्न मन लाग्छ यार, म हेड सर त बनिदिन्थेँ, तर अगाडि गएर बोल्नुपर्छ, म त बन्दैन भन्ने कुरा आउँथ्यो कि। अब टिचर जस्तो मान्छेलाई धेरै मान्छेको अगाडि बोल्न गाह्रो हुन्छ भने हामी जस्तो घरै बस्ने दिदीबहिनी दाजुभाइहरूले अप्ठ्यारो हुँदैन हो। यसलाई अलिकति सहजीकरण गराएर कहिले समूहमा, कहिले समूहभन्दा अलि ठुलो संस्थामा, संस्थाभन्दा अलि ठुलो सभाहरूमा बिस्तारै बिस्तारै बोल्दै गर्दाखेरि उहाँहरूको बोलीमा निखार ल्याउने काम पनि यस संस्थाले गरेको छ। त्यसै गरी अर्को कुरा यसले के गरेको छ भने गत साल सरले अघि भर्खरै भन्नुभयो, एकदमै राम्रो प्रोग्राम जुन बाल कचहरी सरोकारवालासँग बालबालिकाहरूले आफ्नो समस्याहरू राख्न पाउने भन्ने जुन कुराहरू भएको थियो, यो मेयर उपमेयरसँग विद्यालयका विद्यार्थी भाइ बहिनीहरूको कार्यक्रम थियो जुन लम्कीचुहा नगरपालिकामा मात्रै गरेको छ। त्यसैले यस संस्थालाई मैले पुनः धन्यवाद दिन चाहन्छु, किनभने त्यो कार्यक्रमले एकदमै प्रभावकारी के बनायो भनेपछि यो हाम्रो उपप्रमुखहरूको असल अभ्यास कार्यक्रमहरू हुन्छ, प्रत्येक महिनाको एकचोटि या 3 महिनाको एकचोटि हामी बस्छौँ र त्यो प्रोग्रामहरूमा बस्दै गर्दाखेरि मैले चाहिँ यो असल अभ्यासमा हामीले यो पनि गरेका छौँ है भन्ने कुरा 13वटा पालिकाबाटै आउनुभएका उपप्रमुखज्यूहरूलाई चाहिँ एकदमै राम्रो लाग्यो कि यो बाल कचहरी भनेको आफ्नो मनमा भएका कुराहरू हामीले कहाँ गएर राख्ने त, आफ्नो मनमा भएका कुराहरू मेयर उपमेयर साहबसँग एकचोटि बसेर राख्न पाए हुन्थ्यो भन्ने कुराहरू जुन उहाँहरूको मनमा थियो त्यो कुरा चाहिँ उहाँहरूले पुरा गर्न पाउनुभयो। र यो बाल कचहरी कार्यक्रम प्रत्येक वर्षको एकचोटि अझै पनि यस संस्थाले सबै विद्यालय के अरे पालिकामा लागू गरिदिएको भए अझै राम्रो हुन्थ्यो भन्ने मेरो अनुरोध पनि छ। भन्दै एउटा अर्को मैले गुनासो के सुने भने यो देवानन्द सरले अघि भर्खरै भन्नुभएको थियो, यो लम्कीचुहा नगरपालिका मात्रै होइन, चारैवटा पालिकाका जनप्रतिनिधिज्यूहरू पनि आउनु भएको छ र के भन्छ यस संस्थाका अध्यक्षज्यू पनि बस्नु भएको छ यहाँ। यसलाई हामीले काम त धेरै गर्यौँ, तर यो कामलाई चाहिँ हामीले मिडियाबाजी गर्न सकेनौँ, प्रचार प्रसार गर्न सकेनौँ, त्यो एकदम यथार्थ कुरा पनि हो। र अहिलेको जमानामा फेरि काम बरु कम गरे पनि मिडियाबाजी बढी गर्यो भनेपछि त्यो देखिँदो रहेछ फेरि समाजमा। तर काम मात्रै गर्दै गर्दा काम चाहिँ लुकिदिँदो रहेछ कि, जसले गर्दाखेरि यो चाहिँ एकदमै मलाई खट्कियो, मलाई मनमै लाग्यो। हामीले गरेको कामलाई मिडियाबाजी गर्नको लागि, प्रचार प्रसार गर्नको लागि, सूचना प्रवाह गर्नको लागि पनि हामीले मिडियासँगै सँगसँगै काम गर्यौँ भनेपछि अझै राम्रो हुन्छ। र यो कुरा पनि मैले बुझेँ, मैले लिएँ मनमा। र अबदेखिको कार्यक्रमहरूमा मिडिया हजुरहरूलाई पनि बोलाएर हजुरहरूले जुन कर्तव्य गरिराख्नु भएको छ यो पनि के हो भनेपछि समाजलाई एउटा सचेत बनाउने काम पनि हो नि त।
समाजलाई इन्फर्मेसन दिने काम पनि हो। ए यस्तो पनि रहेछ है, यो पनि छ है भन्ने कुराहरू समाजसँग पुग्यो भनेपछि उहाँहरूले पनि आफ्नो लिने फाइदाहरू लिन सक्नुहुनेछ। यो चाहिँ हामीले गल्ती नै गरेका रहेछौँ भन्ने मलाई फिल भएको छ। अबदेखि हजुरहरूकै साथमै हुनेछ लम्कीचुहा नगरपालिका भन्ने मैले प्रतिबद्धता पनि जनाउँदै मैले धेरै।